कति रात भोको पेट सुत्न परेको छ। पोखरा लेखनाथ महानगरपालिकाको सरसफाई शाखामा भेटिनुभएका सन्तबहादुर लामाले निधारमा गाँठा पार्दै भन्नुभयो। पोखरा लेखनाथ महानगरपालिकाको सरसफाई शाखामा फोहोर संकलन र विसर्जनको काम गरेर जीविकोपार्जन गर्दै आउनुभएका सन्तबहादुर नेपाल आइडलमा धुम मचाइरहनुभएका बुद्ध लामाका पिता हुनुहुन्छ। छोराको सफलताले भोको पेटको पीडालाई पनि दूर गरिदिएको छ र आधा उमेरले नेटो काट्दा पनि थप संघर्ष गर्ने बल मिलेको छ सन्तबहादुरलाई। दर्शकवृन्द, स्वागत छ यहाँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आजको यो भिडियो रिपोर्ट नेपाल आइडलमा टप 5 मा संघर्ष गरिरहनुभएका बुद्ध लामा र उहाँको परिवारको वास्तविकताको विषयमा केन्द्रित हुनेछ। बुद्ध लामा अहिलेसम्म बटम 3 मा नपरिकनै नेपाल आइडलको टप 5 मा पर्न सफल हुनुभएको छ। छोराको यो सफलताले सन्तबहादुरको मन निकै प्रफुल्लित भएको छ। तर छोरालाई नेपाल आइडल बनाउन उहाँले मन खोलेर खर्च गर्न सक्ने अवस्था भने छैन। कोठा भाडा तिरिएको छ, खान पर्यो, लत्ता कपडा चाहियो, औषधि उपचार गर्न पर्यो, सबै गर्दाखेरि महिनाको 30,000 त खर्च नै छ, सन्तबहादुरले भन्नुभयो। सबै नेपाली दाजुभाइ दिदीबहिनीले सहयोग गरिदिनु भएको छ। मुसुक्क हाँसेर उहाँले सबैलाई धन्यवाद पनि दिनुभएको छ। ठूलो परिवार, एकजनाको मात्रै कमाई, पोखराको महँगी, सन्तबहादुरले गरेको परिश्रमले जसोतसो घर खर्च भने चलेको छ। तर पनि बुद्धको क्षमताले गर्दा उहाँलाई नेपाल आइडलमा अहिलेसम्म पछाडि फर्केर हेर्न परेको छैन। त्यसमा उहाँका बुबा सन्तबहादुर निकै खुसी हुनुहुन्छ। सन्तबहादुरलाई आफ्नो छोराले गीतलाई न्याय दिएर गाउँछ भन्ने विश्वास छ। बडो आत्मविश्वासका साथ उहाँ भन्नुहुन्छ, बुद्धले राम्रो गीत गाउँछ। सन्तबहादुरको जस्तै दर्शक श्रोताले पनि बुद्धलाई मन पराइदिनु भएको छ। फलस्वरूप अहिलेसम्म डेन्जर जोनमा नपरिकन टप 5 मा पुग्न बुद्ध सफल हुनुभएको हो। सबैजनाले मेरो छोरा बुद्धलाई माया गरिदिनु भएको छ। बुद्धलाई अमूल्य मत दिएर टप 5 सम्म पुग्नको लागि सहयोग गरेका सबैलाई उहाँले धन्यवाद दिँदै अगाडि भन्नुभयो, दुखीको छोरो हो बुद्ध लामा, हामी सबै दुःख गरेर बसेका छौं, 8,000 कोठा भाडा तिर्नु परेको छ महिनाको, उहाँले भन्नुभयो। बुद्धको परिवार पोखराको बास्तोला टारमा बस्दै आएको छ। 2046 सालमा धादिङको लापाबाट बुद्धको परिवार पोखरा झरेको हो। 6 जनाको परिवार पाल्न सन्तबहादुरलाई कम संघर्ष गर्न परेको छैन। निकै ठूलो संघर्ष गरेर बुद्धलाई सन्तबहादुरले नेपाल आइडलको मञ्चसम्म पुर्याइदिनु भएको छ। आफ्नो लागि बुबाले गरेको संघर्ष बुद्धले नजिकबाट पहिचान गर्नु भएको छ। परिवारको आर्थिक अवस्था र आफ्नो गीत संगीतको भविष्य उज्जवल बनाउन पनि बुद्धले सानै उमेरमा काम गर्न थाल्नु भएको थियो। उहाँले पोखराकै दौतरी दोहोरीमा गीत गाउने काम पनि गर्नुभयो। उहाँमाथि एकजना दिदी र दुईजना दाई हुनुहुन्छ। उहाँको दिदी आँचल लामाले पनि गीत संगीतको क्षेत्रमा राम्रो छाप पार्नु भएको छ। अहिले उहाँले पोखराको सेन्टर पोइन्ट गजलमा गीत गाउने काम गर्नुहुन्छ। दिदीले पनि गीत गजल गाउने भएकोले आर्थिक अवस्था कमजोर नै भए पनि बुद्धलाई गीत संगीतको क्षेत्रमा भविष्य खोज्न थप हौसला मिलेको हो। बुद्धको ठूलो दाई रोजगारीको सिलसिलामा मलेसियामा हुनुहुन्छ भने माइलो दाई पोखरामै रहनु भएको छ। बिहान जुरुक्क उठ्ने बित्तिकै गीत गाउँथ्यो। परिवारको बारेमा विस्तृत बताइसकेपछि बुद्धको बाल्यकाल सम्झँदै सन्तबहादुरले भन्नुभयो, मलाई वाक्कै बनाउँथ्यो, कति गाली गरे। उहाँ बिस्तारी भावुक हुँदै जानुभयो। छोराले प्राप्त गरेको सफलतामा चुर्लुम्म डुब्नुभयो अनि छोराले गरेको संघर्ष स्मरण गर्दै फेरि बोल्नुभयो, यो गायन क्षेत्रमै लाग्छ, यसको भविष्य गायन क्षेत्रमै छ। त्यसपछि बुद्धले संगीत विद्यालयमा गएर अध्ययन गर्न थाल्नुभयो। आफू गरिब भएको र छोराले राम्रो गीत गाउन थालेपछि संगीत विद्यालयमा सन्तबहादुरले गरेको आग्रह अनुसार बुद्धलाई निशुल्क गीत संगीत सिक्ने अवसर पनि जुर्यो। पोखरा धेरै विशेषताले गर्दा देश विदेशमा परिचित रहेको छ। गीत संगीतको क्षेत्रमा पनि पोखराले हरिदेवी कोइराला, कर्णदास, विवेक श्रेष्ठ जन्माइसकेको छ। अब पोखराका बुद्ध लामा फेरि नेपाली गीत संगीतको क्षेत्रमा उदाउँदैछन्। बुद्ध लामा अहिले उत्कृष्ट 5मा संघर्ष गरिरहँदाखेरि उनी नै नेपाल आइडल बन्ने एउटा गतिलो आधार पनि तयार भइरहेको छ। यदि नेपाल आइडलै बन्न नसके पनि बुद्ध लामाले आफूसँगै पोखरालाई पनि उनले चिनाउन सफल भएको मान्ने गरिएको छ।
दर्शकवृन्द, बुद्धलाई भोट गरी नेपाल आइडलमा विजयी गराउन तपाई हामी सबैको साथ आवश्यक पर्छ। त्यसको लागि तपाईले मोबाइलको म्यासेज बक्समा गई 03 टाइप गरी 35225 मा सेन्ड गर्नुपर्नेछ। सुमधुर स्वरका धनी बुद्धलाई हाम्रो पनि जितको लागि शुभकामना छ। दर्शकवृन्द, यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि यहाँलाई धन्यवाद। अन्य यस्तै सूचना र मनोरञ्जनले भरिएका भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्न नबिर्सिनुहोला। नमस्कार।